हेलो हेलो एन्ड सलाम छ साथीहरू। आज यो डाँडामा बसेर मस्त घाम तापौँ भनेको है साथीहरू। तर मनमा नै सोचेँ कि केही साथीहरूले माया गरेर मलाई मेसेज गर्नुभएको रहेछ, जुन मैले मेसेज रिक्वेस्टमा भेटाएँ। ती एक दुईवटा क्वेसनहरूको पनि उत्तर दिउँ र म बसेको गाउँ पनि यसो देखाइदिउँ जस्तो लाग्यो। त्यसैले आज म यो भिडियो बनाउँदैछु। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिकन मसँग जोड्नुहोला। र जतिजनाले सब्सक्राइब गर्नुभएको छ, म तपाईँहरू सबैलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हो म बस्ने गाउँ र यसलाई म अलिकति जुम गरेर पनि देखाइदिन्छु। यस्तो छ, यस्तो छ, यस्तो छ। घरको स्ट्रक्चरहरू यस्तै देखिन्छ है, यस्तै देखिन्छ। तर जे होस् सरसर्ती हेर्दाखेरि चाहिँ राम्रै देखिँदो रहेछ। तर मेरो यो मोबाइलको क्यामेराले कसरी खिचेछ भन्ने कुरा मलाई त्यति थाहा भएन। अलिकति ध्यान दिएर हेर्नु होला है साथीहरू। अनि म बस्ने गाउँको नाम चाहिँ भिला द फ्रादेस भन्ने हो। यो बेजा जिल्लामा पर्दछ साथीहरू। फेरि पनि रिटर्न म यसरी देखाउँछु तपाईँहरूलाई, एकछिन हेर्नु होला। अनि म बसेको गाउँदेखि अलि उता चाहिँ एउटा ठुलो गाउँ देख्न सक्छौँ। यो गाउँ चाहिँ यहाँको नगरपालिका हो। नगरपालिकाको नाम चाहिँ भितिगेरा भनेर राखिएको रहेछ। अनि यही हो यो सबै यो डकुमेन्टहरू बन्ने अफिसहरू यहीँ छ। त्यसपछि जिएनआर, जसलाई हामी यता पुलिस पनि भन्छौँ, पुलिसको अफिस हुने, त्यसपछि ब्याङ्कहरू हुने ठाउँ चाहिँ यही हो। म यसलाई पनि जुम गरेर देखाउँछु साथीहरू। ल यस्तै छ है साथीहरू। यहाँदेखि उता पनि यस्तो यस्तो देखिन्छ। आजको यो मेरो भिडियोमा म जम्मा दुईवटा मात्र प्रश्नको उत्तर दिन चाहन्छु साथीहरू। पहिलो प्रश्न यस्तो रहेको छ। नमस्कार सर, तपाईँ क्रोएसियामा हो कि कुन मेन पावरबाट जानुभएको भनेर सोध्नु भएको रहेछ। प्रश्नको लागि तपाईँलाई धेरै धन्यवाद सर। हाल म पोर्चुगलमा छु। सायद तपाईँले म क्रोएसिया हुँदाखेरि मैले एक दुईवटा भिडियो अपलोड गरेको थिएँ, त्यो भिडियोको आधारमा सोध्नुभयो होला। म क्रोएसियामा जम्मा 2 महिना मात्र बसेँ सर, 2 महिना। त्यसपछि यता आएको हो पोर्चुगल। अनि जुन तपाईँले मेन पावरको कुरा गर्नुभयो, म तपाईँलाई के भन्छु भन्दाखेरि अब मेन पावरको नाम लिन मिल्छ कि मिल्दैन त्यो मलाई थाहा भएन। तर तपाईँले नेपाल सरकारबाट स्वीकृति प्राप्त अथवा लाइसेन्स प्राप्त गरेको जुनसुकै मेन पावर एजेन्सीमा गएर बुझ्न सक्नुहुन्छ सर। अनि तपाईँसँग जे सिप छ, जे स्किल छ, त्यो स्किल अनुसारको डिमान्ड छ कि छैन, अनि के कसो छ सेवा सुविधाहरू सबै बुझेर तपाईँले क्रोएसियाको लागि एप्लाई गर्न सक्नुहुन्छ सर। मैले प्राप्त गरेको अर्को प्रश्न यस्तो रहेको छ। सालो गुड मर्निङ, पोर्चुगलको बसाइ के कस्तो छ भनेर एकजना भेनाज्यूले मलाई प्रश्न गर्नुभएको रहेछ। अहिलेको अवस्थामा पोर्चुगलको बसाइ एकदमै कठिन छ हो भेना, किनभने अब यहाँ अफ सिजन पनि लाग्यो, त्यसपछि जाडो पनि लाग्यो, धेरै गाह्रो छ हो भेना। अर्को कुरो भेना, अब त्यही हो नि, सबै मान्छे पुरा भयो सपना मेरो, तिमी नै हो जीवन मेरो भन्दै गीत गाउँदै आउँछन् पोर्चुगलमा, अनि यहाँ आएपछि मात्र ठोकिन्छ भेना। अब मान्छे चाहिँ बढा बढाइ गर्छ, तर यहाँको काम चाहिँ बढ्दैन भेना। त्यही भएर काम बढ्न पनि मुस्किल छ, खान बस्न रुम पाउन धेरै मुस्किल छ हौ, धेरै मुस्किल छ भेना।
साथीहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला है। भिडियो मन परे लाइक गर्नुहोस्, आफ्नो विचारसहितको कमेन्ट गर्नुहोस् र सेयर गरेर अरू साथी सामु पनि पुर्याउनुहोला। र म यो अनुरोध गर्दछु, तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला। धन्यवाद।